विकासको कुरोमा हाम्रोमा कालो पत्रे भएन भन्ने गुनासो आयो र यसलाई सकेसम्म फेरि पनि निर्वाचित भएर केही गाउँ बस्तीमा वार्डको बजेटले पुगेसम्म कालो पत्रेलाई अगाडि निरन्तर दिनेछु।
हजुर। अँ।
यी दिनहरूमा विकासका कुराहरू अब कुला पैनी भए, बाटाघाटा भए र हरेक क्षेत्रका विकासका क्रममा यहाँ थुप्रै गर्न बाँकी छ र सकेसम्म नगरको बजेटहरूलाई मैले कुनै घोटाला नगरिकन काम गरेको भनेको सुकुम्बासी समस्या छ, यसलाई मैले माथिल्लो निकायमा पहल गर्नेछु।
है। हजुर।
र हाम्रोमा यहाँ डाँस खोला छ, यो कटान सम्बन्धी यसलाई पनि वार्डले भ्याएसम्म, वार्डको बजेटले भ्याएसम्म वार्डले सम्बोधन गर्ने लागि अब मठ मन्दिर, गुम्बा इत्यादि कुराहरूलाई गर्नुपर्ने देखिन्छ।
हजुर। हजुर। गुम्बा।
पक्षले खासै सहयोग गरेको पाउँदिनँ र उहाँहरूलाई केही प्रतिपक्षका साथीहरूले साथ दिनुभयो र प्रतिपक्ष दलले चाहिँ खासै साथ दिएको मैले फेरि पुनः पनि मलाई सूर्य चिन्हमा मत लगाएर फेरि पनि निर्वाचित गरिदिनुहुन्छ कि भन्ने वार्डवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा म यो हार्दिक अपिल गर्दछु।
अँ। अँ। हजुर। लगाएर। नमस्कार, नेपाली भूमि युट्युब च्यानलबाट म प्रस्तोता जित कुमार राई। 2079 साल वैशाख 30 गते हुन गइरहेको स्थानीय चुनावमा मोरङ जिल्लाको पथरीशनिश्चरे वार्ड नं 9 बाट वार्ड अध्यक्षको लागि फेरि पनि भानुभक्त राईज्यूले आफ्नो उम्मेदवारी दिनुभएको छ र उहाँसँग छोटो कुराकानी हामी यसै विषयमा सेरोफेरोमा हामी गर्न गइरहेका छौँ। कृपया हाम्रो साथमा रहनुहोला र आउनुहोस्, हामी उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार, नमस्कार,
यहाँलाई नेपाली भूमि युट्युब परिवारमा स्वागत छ।
हजुर धन्यवाद।
हजुर, तपाईँले आफ्नो परिचय दिनुहोला। यता फर्किनु।
नमस्कार, म भानुभक्त राई, पथरीशनिश्चरे वार्ड नम्बर 9 निवासी। म नेकपा एमाले को तर्फबाट वार्ड नम्बर 9 को वार्ड अध्यक्षको उम्मेदवार।
अहिले कस्तो व्यस्तता छ त हजुरको?
अहिले हालमा घर दैलो सकिएको छ र अहिले यस गाउँटोलमा यसो भेटघाट कार्यक्रम चल्दैछ।
हजुर। हजुर,
क्रमलाई जारी राख्दै अगाडि बढिरहेको छु।
अगाडि बढ्नुभयो। अनि घर दैलो कार्यक्रम अब सकिसक्यो, जनताको घर दैलोमा पुग्नुभयो तपाईँहरू, के कस्तो रेस्पोन्स प्रतिक्रियाहरू जनताले चाहिँ दिए तपाईँहरूलाई बताइदिनु न।
प्राय गरी जनताहरूले वार्डवासीहरूले सबैले सन्तुष्टि नै जनाए, तर विकासको कुरोमा हाम्रोमा कालो पत्रे भएन भन्ने गुनासो आयो र यसलाई सकेसम्म फेरि पनि निर्वाचित भएर केही गाउँ बस्तीमा वार्डको बजेटले पुगेसम्म कालो पत्रेलाई अगाडि निरन्तर दिनेछु।
हजुर। हजुर, योभन्दा अगाडि पनि तपाईँले 5 वर्ष अध्यक्ष पदमा रहेर कार्य गर्नुभयो। अगाडिको कार्यकालहरू कस्तो रह्यो, तपाईँको सन्तोषजनक भयो या भएन, अलिकति थोरै बताइदिनुहुन्छ कि?
अगाडिका कार्यकालहरूमा कामहरू सन्तोषजनकै भएको छ।
हजुर।
जहाँसम्म हामीले अब 20 वर्ष 19 वर्ष पछाडि यो इतिहासकै पूर्ण जनप्रतिनिधि भएको कारणले गर्दा सबै कुरोको तयारी नभएको र तयारी हुँदाहुँदा र अभ्यास एउटा भएको हुनाले अलिक दुःख दुःखै गरेर 5 वर्षकाल काटियो।
हजुर। हजुर। काटियो।
त्यहीमा फेरि पनि कोभिडको कारणले गर्दाखेरि धेरै विकासका कुराहरू रोकिए र अब आउने दिनहरूमा विकासका कुराहरू अब कुला पैनी भए, बाटाघाटा भए र हरेक क्षेत्रका विकासका कुराहरूलाई फेरि पनि निर्वाचित भएर अगाडि बढाउने मैले जाहेर गरेको छु र यहाँको जनताहरूलाई सुख शान्ति सकेसम्म मेरो विवेक बुद्धिले भ्याएसम्म उहाँहरूलाई दिनेछु र कसैलाई कुनै पार्टी, कुनै महिला, कुनै बालबालिका नछुटैकन सबैलाई समान रूपमा सेवा दिनेछु।
है। जाहेर गरेको। वार्ड नम्बर 9लाई चाहिँ अरू समृद्ध अरू थप समृद्ध बनाउनको लागि तपाईँको थप एजेन्डा अथवा भिजनहरू के कस्ता छन्? अनि अब फेरि पनि तपाईँलाई नै वार्ड नम्बर 9 का नगरवासीले किन भोट दिने, यसमा के भन्नुहुन्छ?
यसमा के भन्न चाहन्छु भने यस 9 नम्बर वडाको लागि मैले सबैलाई एकरूपताका साथ काम गरेको छु र विकासको क्रममा यहाँ थुप्रै गर्न बाँकी छ र सकेसम्म नगरको बजेटहरूलाई मैले कुनै घोटाला नगरिकन काम गरेको छु।
हजुर। हजुर हजुर
यस 9 नम्बर वार्डलाई सुन्दर सफा बनाउनको लागि मेरो अब आउने दिनमा प्रयास रहनेछ र यहाँ भनेको सुकुम्बासी समस्या छ, यसलाई मैले माथिल्लो निकायमा पहल गर्नेछु।
हजुर हजुर
र हाम्रोमा यहाँ डाँस खोला छ, यो कटान सम्बन्धी यसलाई पनि वार्डले भ्याएसम्म, वार्डको बजेटले भ्याएसम्म वार्डले सम्बोधन गर्नेछु।
हजुर।
न त्यसमा पनि ठुलो बजेट लाग्ने हुँदा प्रदेश केन्द्रलाई मैले पहल गर्ने छु।
अब जस्तो वार्डमा के कस्ता कामहरू चाहिँ अधुरा छन् जो चाहिँ तपाईँ फेरि निर्वाचित भएर चाहिँ त्यो कामहरू चाहिँ पुरा गर्न चाहनुहुन्छ, के के काम अधुरा थिए?
अब पहिलो काम यहाँको सुकुम्बासी समस्या छ र दोस्रो काम यहाँको बजार व्यवस्थापन छ र तेस्रो काम यस क्षेत्रमा पर्ने डाँस खोलालाई नियन्त्रणको लागि त्यो छ।
हजुर हजुर
र अहिले यहाँ धेरै सङ्घ संस्थाहरू र मठ मन्दिरहरू छ र धेरै जातिहरू हुनुहुन्छ, उहाँहरूको लागि हरेक कुरामा गर्नुपर्ने देखिन्छ।
हजुर हजुर। देखिन्छ।
जातीय उत्थानको लागि अब मठ मन्दिर, गुम्बा इत्यादि कुराहरूलाई गर्नुपर्ने देखिन्छ।
हजुर। गाउँमा
त्यस कारणले मेरो धेरै काम छ, त्यसैले मेरो दोस्रो कार्यकालको उम्मेदवारी यहाँ जाहेरी गर्दछु।
गर्नुपर्ने धेरै कामहरू छ। विगतमा वार्डको अध्यक्षता गरिरहँदा तपाईँले प्रतिपक्षीको चाहिँ के कस्तो सहयोगहरू पाउनुभयो?
खासै प्रतिपक्षले खासै सहयोग गरेको पाउँदिनँ र उहाँहरूलाई केही प्रतिपक्षका साथीहरूले साथ दिनुभयो र प्रतिपक्ष दलले चाहिँ खासै साथ दिएको मैले पाइनँ
हजुर हजुर। र पनि अगाडि बढ्नुभयो।
र पनि मैले आफ्नो विवेक बुद्धिले चाहिँ अगाडि बढेँ।
बढेर अगाडि बढ्नुभयो। अन्तमा अब यो नेपाली भूमि युट्युब च्यानल मार्फत अब फेरि वार्डवासीसँग कसरी चाहिँ एउटा भोट चाहिँ माग्नुहुन्छ? एउटा भन्नु त योभन्दा अगाडि तपाईँहरू घर दैलो जानुभयो, विभिन्न घोषणापत्र पनि पुर्याउनु भयो, दिनुभएको छ होइन? र पनि अब यो चाहिँ भनेको एउटा त्यतिमा मात्रै सीमित नभएर देश विदेशमा सबैमा चाहिँ यो पुग्ने हुनाले एकताल तपाईँले चाहिँ कसरी भोट माग्नुहुन्छ त्यो?
मैले 5 वर्ष कार्यकाल, पहिलो कार्यकाल बिताएको छु र मेरो कामलाई, मेरो कार्यलाई तपाईँहरूले सबैले देख्नुभएको छ, एउटा देख्नुभएको छ।
हजुर हजुर।
त्यही कारणले तपाईँहरूले फेरि पुनः पनि मलाई सूर्य चिन्हमा मत लगाएर फेरि पनि निर्वाचित गरिदिनुहुन्छ कि भन्ने वार्डवासी, देश विदेशमा रहने दाजुभाइ तथा दिदीबहिनीहरूमा म यो हार्दिक अपिल गर्दछु।
लगाएर।
र सबै दाजुभाइ दिदीबहिनी वार्डवासीहरूले र देश विदेशमा रहनुहुनेले यस सूर्य चिन्हमा मत लगाएर मलाई पनि दोस्रो कार्यकालको लागि विजय गराउनु हुनेछ भन्ने आशा राख्दछु।
र नेपाली भूमि युट्युब च्यानललाई तपाईँले आफ्नो विचारहरू राखिदिएर समय जानकारी दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद। र तपाईँलाई आगामी 30 गते हुने निर्वाचन, वैशाख 30 गते हुने गइरहेको निर्वाचनमा अत्याधिक बहुमतले चाहिँ जनताले वार्ड नम्बर 9 वासीले चाहिँ विजय गराउन्, यो हाम्रो अग्रिम शुभकामना तपाईँलाई भन्न चाहन्छु।
नेपाली भूमि युट्युब च्यानललाई मलाई पनि दुई चार शब्द यहाँ राख्नु दिनुभएकोमा र यस च्यानलबाट मेरा कुराहरूलाई जनतामाझ पुर्याइदिनु भएकोमा युट्युब च्यानललाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
ल धन्यवाद। हजुर ल।